मानव अधिकार, दण्डहीनता, जवाफदेहिता र संक्रमणकालीन न्याय कार्यक्रम भोइस अफ नेपाल।
हरेक शुक्रबार बिहान 7:30 बजे। आज शुक्रबारको दिन यतिखेर हाम्रो स्टुडियोको घडीमा 7:30 बजेको छ। अबको आधा घण्टा कार्यक्रम भोइस अफ नेपाल सुन्न सक्नुहुन्छ। मानवाधिकार, जवाफदेहिता, दण्डहीनता र संक्रमणकालीन न्यायको विषयमा हामीहरू कार्यक्रम भोइस अफ नेपालमा कुराकानी गर्दै आइरहेका छौँ, छलफल गर्दै आइरहेका छौँ। एमनेस्टी इन्टरनेसनल नेपाल र रेडियो कान्तिपुरको संयुक्त रूपमा सञ्चालित यो रेडियो कार्यक्रम हो। शुक्रबारको दिन बिहान 7:30 देखि 8 बजेसम्म यहाँहरूले यो कार्यक्रम सुन्दै आइरहनु भएको छ। म हुँ कमला र प्रविधिमा संयोजन गरिरहनु भएको छ लक्ष्मीजीले। आज हामी कार्यक्रम भोइस अफ नेपालमा अर्घखाँचीका राममणि गेवालीको माओवादीद्वारा हत्या गरिएको थियो 2058 सालमा। यो घटनामा केन्द्रित रहेर रेडियो सामग्री तयार गरेका छौँ। त्यो रेडियो सामग्री यहाँहरू समक्ष आज हामी राख्नेछौँ। नेपालमा 2052 सालदेखि 2063 सालसम्म चलेको सशस्त्र द्वन्द्वका क्रममा युद्ध र दुवै पक्षबाट 17,000 भन्दा बढी व्यक्तिहरूको ज्यान गएको छ भने 3,000 भन्दा बढी मानिसहरू बेपत्ता बनाइएको छ। सशस्त्र द्वन्द्व अन्त्य गर्नका लागि सरकार र तत्कालीन विद्रोही पक्ष माओवादीबीच 2063 साल मङ्सिर 5 गते विस्तृत शान्ति सम्झौता गरिएको थियो। सो सम्झौतामा दुवै पक्षबाट बेपत्ता पारिएका नागरिकहरूको स्थिति 60 दिनभित्र सार्वजनिक गरिसक्ने भनी उल्लेख पनि गरिएको थियो। तर शान्ति सम्झौता भएको 17 वर्ष बितिसक्दा समेत पीडितहरूको सत्य तथ्य स्थापित गरिएको छैन। आफ्नो प्रियजनको स्थिति सार्वजनिक हुन पनि सकेको छैन भने द्वन्द्वमा मारिएका व्यक्तिहरूले किन मारियो र के कारणले मारिएको हो भन्ने सत्य तथ्य जान्ने अधिकारबाट पनि वञ्चित भइरहेको अवस्था छ। द्वन्द्वकालका घटनाहरूको सत्य तथ्य उजागर गरी पीडितहरूलाई न्याय दिलाउन तथा पीडकहरूमाथि अभियोजन गर्नका लागि 2071 सालमा बेपत्ता पारिएको छानबिन आयोग र सत्य निरूपण तथा मेलमिलाप आयोग पनि गठन गरिएको थियो। ती आयोगहरू गठन भए, उजुरी सङ्कलन गरे, तर त्यसबाहेक आयोगले अरू कार्य गर्न सकेको अवस्था छैन। आयोग गठन भएको एक दशक पुग्न लाग्दा समेत एकजना पीडितहरूको समेत सत्य तथ्य उजागर हुन सकेको छैन। घटना 2058 साल फागुन 29 गते हो। अर्घखाँचीका राममणि गेवाली जो घरमा बसिरहेका थिए, सोही समयमा माओवादीका केही व्यक्तिहरू घरमा पुगेर उनलाई उनको शरीरमा ठाउँ ठाउँमा टुक्रा टुक्रा गरी काटेर घाँटी रेटेर घरभित्र नै मारिएको अवस्था थियो। 22 वर्ष बितिसक्दा समेत उनले न्याय नपाएको अवस्था छ। उनका परिवारहरू न्यायको पर्खाइमा बसिरहेका छन्। आफ्नो प्रियजनलाई किन मारियो, सत्य तथ्य उजागर गर्नुपर्छ, त्यो अधिकारबाट हामीलाई वञ्चित गर्नु हुँदैन। उनीहरूले यो माग माग्दै आइरहेका छन्। आज हामी यिनै राममणि गेवालीकी छोरी अनिता गेवालीज्यूसँग कार्यक्रम भोइस अफ नेपालमा कुराकानी गरेका छौँ। त्यो कुराकानीलाई यहाँहरू समक्ष अब हामी राख्नेछौँ। अनिता गेवालीज्यू, कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
बुवाको जुन घटना हुँदाखेरि तपाईँ त्यतिखेर कति वर्षको हुनुहुन्थ्यो?
म 19 वर्षको थिएँ। घटना प्रत्यक्ष रूपमा चाहिँ देख्न सकिनँ, म काठमाडौँमा थिएँ। बुवाको घटना हाम्रो बसाइ भएको ठाउँ अर्घाखाँची जिल्लाको छत्रदेव गाउँपालिका, मेरो जहाँ घर छ त्यही घरभित्रै भएको हो। र त्यो बेला अध्ययनको सिलसिलामा म काठमाडौँमै भएको बेलै भएकोले घटना चाहिँ प्रत्यक्ष रूपमा देखिनँ, तर अरू सबै विवरण चाहिँ मलाई थाहा छ। बुवा चाहिँ अलिकति त्यति बेला जुन माओवादीको द्वन्द्वकालको अलि अवस्था अलि नराम्रो स्थिति भएको कारणले केही समयदेखि काठमाडौँमा आउनु भएको थियो। गाउँमा बत्ती बाल्नको लागि पोलहरू भर्खर भर्खर गाडिएको थियो र ट्रान्सफर्मर नभएको कारणले बत्ती बाल्न सकेको अवस्था थिएन। अनि बुवाले चाहिँ केही समय अब काठमाडौँमा बस्छु र ट्रान्सफर्मर लिएर गएर गाउँमा चाहिँ बत्ती बाल्नुपर्छ भन्ने उद्देश्यले काठमाडौँ आउनु भएको थियो। करिब एक महिना जति काठमाडौँ बस्नु भएको थियो। हामी सँगै थियौँ काठमाडौँ बस्दा। त्यति बेला सायद जलस्रोत राज्य मन्त्री नारायण शर्मा पौडेल हुनुहुन्थ्यो। बुवासँगै उहाँको कार्यकक्षमा पनि गएकी थिएँ। त्यही भएर त्यो विवरण अलिकति मलाई थाहा छ। र बुवाले उहाँको बाट तोक आदेश लिएर त्यति बेलाको लुम्बिनी अञ्चल हेर्ने बुटोल कार्यालयले नै ट्रान्सफर्मर स्वीकृत गर्नुपर्ने भएकोले यहाँबाट ट्रान्सफर्मर लिएर जानको लागि बुटोल, हामीलाई चाहिँ काठमाडौँबाट बुटोल जान्छु भन्ने त्यसले जानुभएको थियो। अनि बुटोलमा गएर क्षेत्रीय कार्यालयबाट ट्रान्सफर्मर स्वीकृत गराएर ट्रान्सफर्मर गाडीमा लोड गराइसकेपछि बुवा चाहिँ काठमाडौँ, आमा र दाई चाहिँ गाउँमै हुनुहुन्थ्यो त्यो बेला। अनि यति बेला एक महिना भइसक्यो काठमाडौँ आएको र यहाँ आइसकेपछि एकचोटि घरसम्म पुगेर त्यो ट्रान्सफर्मर राखेर बत्ती बालेर मात्रै म हिँड्छु भन्ने उद्देश्यले यहाँबाट हिँड्नुभयो। बेलुका 6 बजेतिर घर पुग्नुभयो। राति 8:45 बजे बुवा चाहिँ खाना खाएर बेडमा बसेर बिबिसी नेपाली सेवा सुन्दै हुनुहुँदो रहेछ। त्यति नै बेलामा अब घर घेरा हालेर बुवालाई घरभित्रै मम्मीलाई अगाडि राखेर दाइलाई एउटा कोठामा थुनेर र चाहिँ बुवाको घरभित्रै हाम्रै घरकै त्यो स्थानीय रूपमा घाँस काट्न प्रयोग हुने हँसियाहरूले हानेर नै बुवाको हत्या भएको हो।
भनेको हात खुट्टाहरू पटक पटक ठाउँ ठाउँमा काटेर त्यसरी हत्या गरियो।
घाँटीसम्म चाहिँ नकाटेको भन्ने कुनै ठाउँ पनि बाँकी थिएन। घाँटी चुड्ने अवस्थामा थियो र एउटा कपडाले बाँधेर घाँटीलाई अड्याएर हामीले जुन काठमाडौँमा शव देख्यौँ बाँधेर ल्याइएको थियो र त्यहाँको जुन स्थानीय देख्नेहरूले र मुवाले त अब देख्न सक्नु भएन र उहाँ मेरो मुवाको कान कमजोर छ, उहाँले त्यति बेला थाहा पनि के भएको हो भन्ने पनि थाहा पाउनु भएको थिएन। जिउँदै हुनुहुन्छ कि अब मारेर गयो भन्ने पनि थाहा भएन। र दाइले चाहिँ हेर्दाखेरि त्यो शवमा कोही नहानेको भन्ने कोही कोही ठाउँ पनि थिएन।
जिउँदै छोडेर गएको हो कि त्यो विभत्स तरिकाले मारेर गएको बेला थियो त्यो बेलामै घटना?
त्यो उनीहरूले मारेरै छोडेर गएको थियो। र हाम्रो घरमा मारिसकेपछि मेरो छिमेकी कृष्णप्रसाद खनाल भन्ने हुनुहुन्थ्यो, अनि उहाँकोमा गएर उहाँको घर जुन बम ब्लास्ट गरियो, कृष्णप्रसाद उहाँ आफू चाहिँ बुटवलमा बस्नु हुनुहुन्थ्यो र उहाँको श्रीमतीलाई हामीले राममणिलाई मारेर आयौँ, ल तिमीहरूलाई पनि मार्छौँ कि बाहिर निस्क, नभए तिमीहरूको घरमा बम राख्दैछौँ भनेर उनीहरूले जुन हाम्रो घरको हतियार थियो त्यो पनि त्यहाँ लगेर रगतसहित देखाएको थियो भन्नुहुन्छ आमाले।
बुवा के काम गर्नुहुन्थ्यो त्यो समयमा?
बुवा त पहिला निजामती कर्मचारी हो। 28 सालदेखि 36 सालसम्म चाहिँ उहाँ विद्यालय निरीक्षक बिनी हुनुहुन्थ्यो र अन्तिम उहाँको पोस्टिङ चाहिँ गुल्मीको तमघासमा भएको थियो र म त्यहीँ जन्मेको हो। र बुवालाई चाहिँ 36 सालमा शिक्षक आन्दोलनलाई सपोर्ट गर्यो भनेर त्यति बेलाको सरकारले निजामती सेवाबाट बर्खास्ती गर्यो र त्यसपछि चाहिँ बुवा अर्कै उहाँसहित केही अरू मान्छेहरूको पनि गरेको थियो। तर बुवाले चाहिँ अब म चाहिँ पूर्णकालीन राजनीतिमा लाग्छु र म जागिरमा पुनर्बहाली हुँदिनँ भन्नुभयो र त्यसपछि चाहिँ उहाँ चाहिँ राजनीतिमा सक्रिय हुनुभएको थियो।
नेपाली काङ्ग्रेसको के हुनुहुन्थ्यो उहाँ त्यो बेलामा चाहिँ?
त्यति जुन घटना भयो त्यति बेला चाहिँ नेपाली काङ्ग्रेसको जिल्ला कार्यवाहक सभापति हुनुहुन्थ्यो।
अब नेपाली काङ्ग्रेसको नेता भएकै कारणले गर्दाखेरि चाहिँ त्यो बेलामा माओवादीहरूले हत्या गरे भन्ने हो।
हो, यी चाहिँ जुन हामी ठाउँमा बस्थ्यौँ त्यो चाहिँ नेपाली काङ्ग्रेसको गढ जस्तो ठाउँ थियो र अरू पार्टीहरू त्यति त्यहाँ छिर्न नसकेको अवस्था थियो। उनीहरूको मेन मिसन चाहिँ हामीले त्यति बेला बुझेको पनि अहिले पनि हेर्दाखेरि जसको प्रभाव जुन ठाउँमा छ त्यसलाई शिक्षक होस् अथवा राजनीतिक नेता होस्, जसको प्रभाव जति अलिक बढी छ तिनीहरूलाई सिद्ध्यायो भने त्यहाँको मान्छेलाई आफूतिर आकर्षण गर्न अथवा तर्साएर भए पनि आफूतिर आकर्षण गर्नलाई सजिलो हुन्छ भन्ने जुन माओवादीको त्यति बेलाको स्ट्राटेजी हो त्यसै अनुसार नै बुवाको हत्या भएको हुनुपर्छ।
हजुर, अब त्यो समयमा माओवादीका कार्यकर्ताले बुवा नेपाली काङ्ग्रेसको पार्टी राजनीतिमा संलग्न हुनुभयो भन्ने हिसाबले चाहिँ त्यसरी हत्या गरियो।
हजुर
अब पछि फेरि ती दुईटा पार्टी एकै ठाउँमा उठेर संयुक्त रूपमा चुनाव पनि लडे होइन, अहिले संयुक्त सरकार पनि।
हजुर,
तपाईँलाई कस्तो लाग्छ?
यो चाहिँ अचम्म लाग्छ हामीलाई चाहिँ सुन्दाखेरि, जुन बेला जस्तो अवस्थामा थियो आफ्नै पार्टीका विशेष गरी नेपाली काङ्ग्रेसका धेरै त्यति बेला नेता कार्यकर्ताहरूको हत्या भएको छ र जुन पार्टीमा लागेको कारणले हत्या भएको छ, अहिले जुन सत्ता प्राप्तिको लागि जुन हिसाबले पार्टी अगाडि बढिरहेको छ यो सुन्दा हामीलाई धेरै नमजा लाग्छ र कस्तो पार्टीमा हाम्रो आस्था रहेछ जस्तो पनि लाग्छ हामीलाई।
अब अहिले त जो हिजो विद्रोही थियो होइन, र जो पार्टीको नाममा चाहिँ त्यसरी हत्या भए ती व्यक्तिहरूको घाउ त जस्ताको तस्तै छ होइन।
हजुर,
अब माओवादीका पक्ष भनौँ अथवा विपक्ष भनौँ, द्वन्द्वकालीन घटनाहरूमा समग्रमा हेर्ने हो भनेदेखि धेरै घटनाहरूको चाहिँ छानबिन हुन सकेको अवस्था चाहिँ छैन।
जस्ताको तस्तै छ। हजुर हजुर
अब जुन हिजो विद्रोही भएको पार्टी थियो त्यो आज सरकारमा सत्तामा छ, संयुक्त रूपमा सत्ता सञ्चालन पनि भइरहेको छ होइन।
हजुर हजुर हजुर।
अब यी द्वन्द्वकालीन घटनाहरूलाई चाहिँ राज्यले अहिलेको अवस्थामा कसरी हेरेको पाउनुहुन्छ?
सङ्क्रमणकालीन न्यायको मुद्दा छ जुन अहिले हाम्रो पार्लियामेन्टमा विचाराधीन अवस्थामा छ। यो त झन् अहिले त सत्ता सङ्घर्षको एउटा सत्ता प्राप्तिको लागि एउटा टुल जस्तो बनाएर राजनीतिक दलहरू लागिरह जस्तो देखिन्छ। सत्तामा हुँदाखेरि चाहिँ उहाँहरू यो कुरालाई टुङ्गाउने भनेर सत्तामा भएका दलहरू लागेका हुन्छन्। सत्तामा हुँदाखेरि उहाँहरूको अर्कै एउटा विचार अर्कै हुन्छ र जो सत्ताबाट बाहिर हुन्छ उहाँहरू चाहिँ अलिकति हाम्रो भिक्टिमको केसमा सपोर्टिभ हिसाबले लाग्नुहुन्छ र सत्तामा जानेहरूको फ्याँकै युटर्न हुन्छ कि। यसमा चाहिँ हामीले चाहिँ यो चाहिँ झन् अहिले चाहिँ सत्ता प्राप्तिको लडाइँमा झन् यो मुद्दालाई उहाँहरूले टुल बनाइरह जस्तो चाहिँ देखिन्छ।
सत्तामा हुँदा एउटा कुरा हुन्छ, बाहिर हुँदा एउटा कुरा हुन्छ। अनि अब यो सङ्क्रमणकालीन न्याय सम्बन्धी जुन विधेयक छ, अब अहिले संसदमा विचाराधीन अवस्थामा छ, मानवाधिकार तथा न्याय समितिमा, होइन?
हजुर हजुर, न्याय समिति।
अब त्यो विधेयकले चाहिँ द्वन्द्वकालीन यी मुद्दाहरूलाई, पीडितको न्यायलाई समेट्न सक्ला त, के लाग्छ तपाईँलाई?
मलाई लाग्छ यो जुन अहिले कानुन तथा न्याय समितिमा जुनको अहिले उपसमिति राखेरमा पनि छलफल भयो, उहाँहरूले
त्यो छलफलमा तपाईँहरूलाई बोलाइयो कि बोलाइएन?
म चाहिँ गएको थिइनँ तर हाम्रो केही साथीहरू जान्नु भएको थियो। तर यो संसदहरू नै आफूहरूले जुन निर्णय गर्न सक्ने अवस्थामै हुनुहुन्न कि। हामीले त संसद बनायौँ, कानुन बनायौँ, उहाँहरूले चाहिँ आफ्नो अधिकार प्रयोग गर्नै सक्नु भएको छैन। सबै लगेर तिन तलका टाउकालाई मात्रै दिने हो भने त्यत्रो त्यो संसदलाई किन संसद चाहियो त? उहाँहरूले आफ्नो निर्णय आफै गर्न सक्ने अवस्थै भएको छैन यसमा।
त्यसो भए पीडितहरूले खोजेको के हो? तपाईँले त्यसो भनिरहँदाखेरि चाहिँ के चाहन्छन् त?
हजुर, हामीले चाहेको चाहिँ हामीले एउटा कुरा चाहिँ मेरो बुवाले किन मारियो त मैले थाहा पाउनु पर्यो, बुवालाई किन मारियो।
मेरो बुवालाई किन मार्यो?
मैले त मेरो मात्रै होइन, म त्यति बेला 19 वर्षको थिएँ, अहिले मेरो छोरा 17 वर्ष पुगिरहेछ। मैले मेरो छोरालाई जवाब के दिने त, हजुरबाले किन मारेको त, किन उसले सोध्छ।
उसले सोध्छ।
हामीले खोजे त्यति मात्रै हो, मेरो बुवालाई किन मारियो, दोषी थियो भने दोषी प्रमाणित गर। त्यही पनि नेपालमा कसैलाई हत्या गर्न चाहिँ पाइँदैन। नेपालको कानुन, नेपालको संविधान र अन्तर्राष्ट्रिय प्रचलन जुन छन् त्यो अनुसार पीडितले न्याय पाउनु पर्यो। मेरो आफ्नो एउटा केही साथीहरूको यसमा फरक मत होला, भिक्टिमको आन्दोलनमा लाग्नेहरू पनि। मेरो चाहिँ एउटा के भन्छु भने मैले जुन बेला एउटा सेना एक ठाउँमा थियो, त्यो राज्यको सुरक्षा गर्ने निकायमा थियो सेना, प्रहरी, त्यसमा अनि त्यस सँगसँगै माओवादीका लडाकुहरू जसले उनीहरू चाहिँ आन्दोलनमा डाइरेक्ट रूपमा होमिएका हुन्, तिनीहरूको मुद्दा र हामी जुन हाम्रो बुवा जस्तो माओवादीका केही मान्छेहरू पनि छन्, उनीहरूलाई जसले घरमा भित्र बसिरह होला, सुरक्षाकर्मी पनि होला, ऊ चाहिँ बिदामा लिएर घर परिवार भेट्न अथवा केही कामले घर विशेषले बिदामा बसेको बेलामा र हतियार लिएर लड्न हिँड्ने व्यक्ति जुन छ र जुन निशस्त्र व्यक्ति छ जो शिक्षकहरूले पढाइरहेको बेलामा हत्या भएको छ, अरू राजनीतिक कर्मीहरू घरमा बसेर परिवारको सदस्य भएको बेलामा हत्या भएको छ, घरमै परिवारसँग बसेको बेलामा, उनीहरूको सम्बोधनको मुद्दा चाहिँ फरक ढङ्गले अगाडि जानुपर्छ भन्ने छ
तपाईँले भनिरहँदाखेरि त्यो बेलामा दोहोरो भिडन्तमा बाँका घटना बाहेक चाहिँ अरूलाई चाहिँ गम्भीर मानवाधिकार उल्लङ्घनको दृष्टिकोणले हेरेर चाहिँ ती मुद्दाहरूमा चाहिँ न्यायिक प्रक्रियामा लैजानुपर्छ, त्यस्ता व्यक्तिहरूले जवाफदेही हुनुपर्छ, किन मारिएको थियो भनेर भन्ने कुरा चाहिँ थाहा पाउनुपर्छ र सत्य तथ्य चाहिँ बाहिर आउनुपर्छ भन्ने कुरा चाहिँ तपाईँ।
भिडन्तमा। हजुर, लैजानुपर्छ। हजुर हजुर, हो, मेन मागै त्यही हो। हामी केही हाम्रो सबै जुन भिक्टिम भएको छ निशस्त्र व्यक्तिहरूका परिवार र सशस्त्र व्यक्तिहरूको जुन आवाजलाई चाहिँ छुट्टै हिसाबले लानुपर्छ भन्ने चाहिँ मेरो आफ्नो चाहिँ तर्क त्यस्तो छ।
कमर्सियल ब्रेकपछि पुनः म स्वागत गर्न चाहन्छु। रेडियो राष्ट्रको रेडियो कान्तिपुर सुन्दै हुनुहुन्छ। कार्यक्रमको नाम हो भोइस अफ नेपाल। शुक्रबारको दिन बिहान 7:30 देखि 8 बजीसम्म यहाँहरूले यो कार्यक्रम सुन्दै आइरहनु भएको छ। एमनेस्टी इन्टरनेसनल नेपाल र रेडियो कान्तिपुरको संयुक्त रूपमा सञ्चालित यो रेडियो कार्यक्रम हो। यो कार्यक्रममा हामी मानवाधिकार, जवाफदेहिता, दण्डहीनता र सङ्क्रमणकालीन न्यायको विषयमा कुराकानी गर्दै आइरहेका छौँ। आज हामीले 2058 फागुन 29 गते अर्घखाँचीका राममणि गेवालीको माओवादीद्वारा हत्या गरिएको थियो। उहाँको सम्झनामा रेडियो कार्यक्रम बनाइरहेका छौँ। 22 वर्षदेखि उहाँका आफन्तहरू न्यायको पर्खाइमा बसिरहनु भएको छ। उहाँको सम्झनामा, उहाँको स्मरणमा 2058 12 महिना 8 गते क्रियापुत्री कुर्ने क्रममा लक्ष्मण पौड्यालले एउटा कविता कोर्नु भएको रहेछ। त्यो कविता उहाँको सम्झनामा हामी अहिले राख्दैछौँ।
न्याय निष्पक्ष हुन्थ्यो त्यहाँ जहाँ हुन्थ्यो उनी, न्याय निष्पक्ष हुन्थ्यो त्यहाँ जहाँ हुन्थ्यो उनी, बोलेको कुरा पुरा हुन्थ्यो सोचेर भन्थे पनि। राजा रैती समान देख्ने खुल्ला दिलका पनि, दिलको कुरा खोलेर भन्ने थिए न लालच पनि। धर्म, संस्कृति र राष्ट्रियता जननी जन्मभूमिको मान्ने, राष्ट्रियता, समाजवाद र प्रजातन्त्र आफ्नो सिद्धान्त भन्ने, जनताको आवाज बुलन्द पार्दै नेतृत्व लिँदै हिँड्ने, प्रजातन्त्रको पुनर्बहालीमा बहुदलीयवादलाई स्वीकार्ने, सङ्घर्षको मैदानमा लड्दा लड्दै मृत्युवरण स्वीकार्ने, घरको आफ्नो मजेरीमा देशको निम्ति पुकार्ने, शिक्षा, स्वास्थ्य र पानी सबको निम्ति जुटाउने, घर परिवारभन्दा ठुलो समाज र राष्ट्र स्वीकार्ने, निलो आकाश र समुद्र जस्तो ज्ञानका सागर बनी दुई चार शब्द बोल्दैमा मोहित र निर्मल पार्ने उनी। स्वीकार्न गाह्रो भो मलाई मृत्यु भयो भन्दा अब देखिन्न होला उनको हँसिलो मुहार कहीँ खोज्दा। मर्दैन विचार तिमी मरेर मारिएर गए पनि, साथ दिँदै गर्नु प्रतीक्षामा सपनामा आएर पनि, आराम लिने छैनौ पुनः तिमीले नजन्मिएसम्म पनि। अब पीडितहरूले तपाईँले भनेको जस्तो कस्तो किसिमका घटनाहरू भएको थिए, सत्य तथ्य जान्न पाउने अधिकार सुनिश्चित हुनु पर्यो। त्यसपछि चाहिँ अब कानुनी दायरामा ल्याएर दण्ड सजायको पनि भागीदार बनाउनु पर्यो भनेर भन्ने तपाईँले कुरा गरिरहँदाखेरि चाहिँ अब कतिपय घटनाहरू द्वन्द्वका भिडन्तका घटनाहरू एकातिर होलान्, त्यसलाई छुट्याउनु पर्यो र यी घटनाहरूलाई छुट्याउनु पर्यो, त्यसरी चाहिँ लिएर जानु पर्यो भन्दाखेरि त अब कुरा आउँछ फेरि आयोगकै कुरा आउँछ होइन।
भागीदार हो,
एउटा आयोग गठन गर्ने जुन बेपत्ता आयोग, सत्यनिरूपण तथा मेलमिलाप आयोग, यो दुईवटा आयोगको परिकल्पना गरेर गठन पनि गरियो।
हजुर
उनीहरूले 7-8 वर्ष काम पनि गरे, उजुरी सङ्कलन पनि भयो, तर त्यसबाहेक अरू हुन सकेको अवस्था चाहिँ छैन।
हजुर, अरू हुन सकेको छैन।
भनेपछि अब यसलाई कन्टिन्यू गरेर लैजाने देख्नुहुन्छ कि अथवा अरू कुनै विधि अपनाएर चाहिँ यो लैजानुपर्छ, टुङ्ग्याउनुपर्छ भन्ने लाग्छ?
अरू विधि त अब नेपाल जुन संविधान त्यति बेलाको विस्तृत शान्ति सम्झौता जुन अहिले संविधानको एउटा पार्टको रूपमा लिएको छ, त्यो अनुसार त हुन त सङ्क्रमण न्याय टुङ्गाउनको लागि जुन आयोगहरू दुईटा बनेका छन् त्यही मार्फतै टुङ्गाउनु पर्ने हो। तर त्यसमा जाने व्यक्तिहरू कसरी लाने, जुन राजनीति दलकै रूपमा भर्नाको रूपमा लाने हो भने पहिला पनि दुई दुईवटा आयोगले गरेका कामहरू हेरियो, त्यसैलाई निरन्तरता दिनुपर्छ।
अब त्यसैलाई भन्ने हो तपाईँको।
तर जुन अहिले सर्वोच्च अदालतको फैसला छ, कानुन संशोधन गरेर जानुपर्ने कुरा छ, पीडितको मैत्री भएर आयोगहरू आउनुपर्ने कुरा छ, त्यो चाहिँ हुनु पर्यो,
त्यसमा अब आयोगमा जाने व्यक्तिहरू पनि निष्पक्ष होइन र यो विषयको जानकार भएका व्यक्तिहरू हुनु पर्यो।
निष्पक्ष हुनु पर्यो,
यसलाई चाहिँ
यो विषयको जानकार भएको व्यक्ति पनि हुनु पर्यो। र सबभन्दा पहिले दलीय भागभन्डा जुन छ, दलीय जो त्यो हुनु भएन।
दलीय जवाफदेही हुने भएको चाहिँ हुनु भएन।
यो विषय भएका ज्ञान भएका व्यक्तिहरू नजानु भएको भन्ने पनि सकिँदैन, भएका मान्छेहरू पनि जानु भएको छ। हाम्रो भूतपूर्व कानुन मन्त्री पनि यो विषयको हामीले ज्ञाताको रूपमै लिएका थियौँ, तर उहाँको पनि त्यो कुर्सीमा गइसकेपछिको भाष्य अलिक फरक भयो। त्यो चाहिँ दलीय जुन नेताहरूको प्रति जवाफदेही होइन, पीडितहरू अथवा सङ्क्रमणकालीन न्यायप्रति जवाफदेही चाहिँ हुनु पर्यो भन्ने हाम्रो मान्यता हो।
अब यो प्रक्रियामा लैजानु पर्यो र प्रक्रियामा पनि पीडितहरूलाई सहभागिता गराउनु पर्यो, उनीहरूसँग पनि सहकार्य गर्दै जानु पर्यो।
हजुर
एउटा सहकार्य र सहमतिबाट नै यो मुद्दा टुङ्गिन्छ भन्ने त पीडितहरूले पटक पटक भन्दै आएको कुरा हो होइन।
हजुर हजुर हजुर,
यसमा पनि तपाईँले अघि भनेको जस्तो चाहिँ घटनाहरूलाई छुट्याउनु पर्छ र प्रकृति हेरेर त्यसलाई चाहिँ त्यसरी लैजानुपर्छ होइन।
घटनाको वर्गीकरण चाहिँ गर्नुपर्छ।
धेरैको माग त्यो पनि छ नि त होइन।
हजुर हजुर
अब त्यो प्रक्रियाले चाहिँ सहभागी गर्दै जाँदाखेरि एउटा यो चाहिँ सङ्क्रमणकालीन न्याय प्रक्रिया टुङ्गोमा लगाइने एउटा कुरा त्यहाँ भयो भनेदेखि पीडितहरूले खोजेको न्यायमा चाहिँ एउटा त्यो प्रक्रियामै सहभागी गराउँदै लिएर गइसकेपछि को सहमति हुन सक्ने आधार बिन्दु हुन सक्छ भन्ने हो त्यसमै बुझाइ चाहिँ, अथवा खोजेको के हो?
हजुर हजुर हजुर, त्यही गर्यो। खोजेको त हामीले तिनवटा कुरा मात्रै हो, न्याय, सत्य, न्याय र परिपूर्ण। जुन सङ्क्रमणकालीन न्यायका मेन खम्बा हुन्, हामीलाई चाहिए त्यति मात्रै हो। हामीलाई अरू माओवादीले न्याय पाउला, काङ्ग्रेसका मान्छेले न्याय पाउला अथवा अरू पार्टीहरूले पाउला, त्यसमा हाम्रो सरोकार होइन। हामी हाम्रा परिवारहरू निशस्त्र थिए, घर परिवारसँग सँगै बसिरहेका थिए। त्यस्तो अवस्थामा जुन क्रूरतापूर्वक हत्या गरिएको छ, त्यसको निष्पक्ष छानबिन हुनु पर्यो र दोषीलाई कारवाही हुनु पर्यो।
तपाईँले भनिरहँदाखेरि क्रूरतापूर्वक जो कोहीलाई पनि हत्या गरिएको,
हो, सबैले जो कोहीलाई पनि, तर न्यायको कठघरामा त उहाँहरू आउनु पर्यो नि त। होला केही कुरामा सहमति होला, कति सजाय गर्ने कुरामा कम होला, के होला, त्यो बेलाको अर्कै व्यवस्था होला, तर जवाबदेही हुनु पर्यो।
तर जवाफदेही हुनु पर्यो। तपाईँले भनिरहँदाखेरि मैले बुझेको चाहिँ जवाफदेही चाहिँ जो कोही पनि हुनुपर्छ, घटनामा संलग्न व्यक्तिहरू चाहिँ हुनु पर्यो र निष्पक्ष छानबिन हुनु पर्यो।
हो, हुनु पर्यो, हो, निष्पक्ष छानबिन हुनु पर्यो। हो, चित्त बुझ्छ।
त्यो भयो भने चाहिँ चित्त बुझ्दो हुन्छ।
हामीलाई पनि एउटा चित्त बुझाउने बाटो चाहिँ
यो प्रक्रिया यसै गरी नै तपाईँहरूले भनेको जस्तो गरी अगाडि बढ्ला त के लाग्छ?
अब त्यति विश्वस्त हुने आधारहरू त अहिलेसम्म देखिएको छैन, तर बढ्नुपर्छ। बढेन भने सधैँ यही सङ्क्रमणकालीन न्याय अथवा नेपालको जुन शान्ति सम्झौताको कुराहरूलाई सधैँ विश्वमा नै हेर्ने दृष्टिकोण है, उहाँहरूले गएर जेनेभा कन्भेन्सनमा गएर एउटा कुरा भन्नुहुन्छ, यहाँ आएपछि अर्कै कुरा हुन्छ। यो कहिलेसम्म यो कुरालाई लिइराख्ने त? नेपालले जुन हिसाबले शान्ति सम्झौता गरिरहेको छ त्यसलाई एउटा फाइन्डिङमा त पुर्याउनु पर्यो नि त।
हिजो तपाईँको आमा न्याय चाहियो भन्दै हिँड्नुभयो होला होइन, आज तपाईँ हिँडिरहनु भएको छ, भोलि फेरि तपाईँको
हजुर, हो, भोलि मेरा सन्तान पनि त्यही कुरा त खोज्न त खोज्छ नि कसैले।
यो यत्तिकै चाहिँ टुङ्गिँदैन, पुस्ता हस्तान्तरण हुन्छ तर त्यत्तिकै चाहिँ टुङ्गिँदैन।
कहिलेसम्म कति पुस्ता टुङ्गिँदैन, कस्तो हुन्छ त्यत्तिकै चाहिँ टुङ्गिँदैन,
त्यही भएर तपाईँले भनेको जस्तो प्रक्रियामा गएर यसलाई टुङ्गाउनु नै उपयुक्त हुन्छ भन्ने हो होइन?
उपयुक्त हुन्छ। अब मैले मेरो घटना भएको 22 वर्ष भइसक्यो, यही कुरामा मैले कहिलेसम्म म भिक्टिम हुँ म भनेर हिँडिराख्ने त? हामीलाई त अरू कामै केही नभए जस्तो, हाम्रो पहिचानै भिक्टिम मात्रै भइसक्यो कि। यो कुरालाई टुङ्गो लगाइदियो भने त्योभन्दा माथि उठ्न सक्छौँ नि त हामी पनि।
समग्रमा पीडितले खोजेको सत्य तथ्य परिपूरणको कुराहरूलाई चाहिँ मध्यनजर गर्नु पर्यो र छानबिन पनि निष्पक्ष तरिकाले हुनु पर्यो।
हजुर,
आयोगहरू पनि निष्पक्ष तरिकाले चाहिँ आयोगमा जाने व्यक्तिहरू पनि त्यस्ता व्यक्तिहरू हुनु पर्यो।
व्यक्तिहरू चाहिँ निष्पक्ष आउनु पर्यो।
यो प्रक्रियामै पीडितहरूलाई चाहिँ सहभागी बनाएर लगियो भनेदेखि चाहिँ एउटा टुङ्गोमा लाग्न सक्छ भन्ने बुझाइ चाहिँ पीडितहरूको हो। त्यसो भए
हजुर हजुर, त्यही हो। जो जहाँ हुनुहुन्छ यो कुरा टुङ्ग्याउनको लागि आफआफ्नो स्तरबाट सबैलाई दबाब दिएर यो कुरालाई चाहिँ चाँडै न्याय चाहिँ सबैले पाउने अवस्था सुनिश्चित होस्। जुन पार्टी, जुन कार्यकर्ता वर्ग जुन छ त्यसभन्दा माथि उठेर एकचोटि सबैजनाले नेपालको शान्ति सङ्क्रमण न्यायलाई टुङ्गोमा पुरा हुन सबैको साथ, सहयोग र सपोर्ट हुनेछ भन्ने आशा चाहिँ म सम्पूर्ण दर्शक श्रोतामा पनि गर्दछु।
फागुन 29 गते होइन, बुवाको हत्या भएको 22 वर्ष भयो।
हजुर, 22 वर्ष पुग्दैछ।
बुवालाई तपाईँ कसरी सम्झिनुहुन्छ?
बुवालाई मैले सानैदेखि जब म जान्ने भएँ, 46 सालमा जुन बहुदलीय व्यवस्था आयो त्योभन्दा पहिला बुवा 3 महिना कपिलवस्तु कारागारमा हुनुहुन्थ्यो। त्यति बेलाको सरकारले प्रजातन्त्र माग्दाखेरि वृक्षारोपण कार्यक्रममा वृक्षारोपण गर्यो भनेर पिपी स्मृतिको दिवसको दिनमा वृक्षारोपण गर्दाखेरि उहाँलाई पक्रेर लगेको थियो र 46 सालको आन्दोलन सफल भएपछि कपिलवस्तु कारागारबाट रिहा हुनुभएको थियो। त्यसपछि नै बुवालाई मैले एउटा आदर्श पुरुष, उहाँले चाहिँ केही समाजमा केही परिवर्तन गर्नको लागि हिँड्नु भएको छ भन्ने मैले बुझेँ र बुवा सँगसँगै सधैँ मैले आफ्नो स्कुल बिदा हुँदाखेरि जहिले पनि बुवा सँगसँगै हिँड्या भएर उहाँको चेतना स्तर, उहाँले गर्ने परिवर्तनका कुराहरू उहाँले जहिले पनि भन्नुहुन्थ्यो, आज एकजना मान्छे केही स्वार्थको लागि हामीलाई सपोर्ट गर्दैछ भने त्यो मान्छे अर्को दिन केही कसैले अर्को पैसा दियो, केही भयो भने अर्कोतिर जान्छ, त्यसमा लाग्नु हुँदैन। र जुन निस्वार्थ रूपले मान्छेलाई सहयोग गर्ने हो र निस्वार्थ रूपले नै मान्छेलाई आफूतिर आकर्षण गर्नुपर्छ भन्ने बुवाको जुन आदर्श थियो त्यसैको रूपमा एउटा आदर्श पुरुषको रूपमा सम्झिन्छु। र बुवाले नेपालको राजनीतिक परिवर्तनको लागि आफ्नो भइरहेको जागिर गुमाउनु भयो, सम्पत्ति गुमाउनु भयो, लास्टमा आफ्नो ज्यानै गयो। त्यस्तो व्यक्तिहरूलाई जन्मिने अलिक कमै मान्छे जन्मिन्छन्। त्यस्तो आदर्श पुरुषको रूपमा चाहिँ मेरो बुवालाई लिन्छु र उहाँको छोरी भएकोमा म गर्व गर्छु।
तपाईँले त्यो राजनीतिक बाटो चाहिँ समाउनु भएन।
मैले समाउन चाहिँ मैले खोजेको पनि हो र केही वर्ष म राजनीति दलसँग आबद्ध पनि अहिले पनि छु। म नेपाली काङ्ग्रेसको महाधिवेशन प्रतिनिधि पनि हो र अर्घाखाँचीमा जाँदाखेरि राममणि छोरीको छोरी भनेर सबैले गर्व गर्नुहुन्छ, यसमा मलाई पनि एकदम खुसी लाग्छ। तर पार्टीले लिएको अहिलेको नीति, पार्टी नेतृत्वले जुन हिसाबले अहिले गठबन्धन के के भनेर हिँडिरहेको छ, यसमा प्रति चाहिँ मेरो असहमति छ र मैले चाहिँ यो पार्टी चाहिँ कङ्ग्रेस मात्र होस् र बीपीको जुन आदर्शबाट कङ्ग्रेस आफ्नो पार्टी विधान सिद्धान्त अनुसार जबसम्म आफ्नो ट्र्याकमा आउँदैन तबसम्म चाहिँ पार्टीको नेताको त्यो पिछलुङ्गो कार्यकर्ता भएर चाहिँ म हिँड्न सक्ने अवस्था पनि छैन र म हिँड्दिनँ भनेर मैले प्रण चाहिँ त्यो गरेको छु।
त्यसैले तपाईँले आफ्नो पर्सनल लाइफलाई चाहिँ अगाडि लिएर जानुभयो होइन?
अगाडि बढाइरहेको छु। हजुर
तपाईँ अहिले आफै काम गरिरहनु भएको छ होइन, आफै सक्षम हुनुहुन्छ।
हजुर।
तपाईँले भनिरहँदाखेरि चाहिँ त्यो घटना जुन बुवालाई घट्यो त्यसपछि त विस्थापित हुन पर्यो नि त होइन, कति सङ्घर्षका दिनहरू गए, अब अहिले सम्झिँदा पनि डरलाग्दो स्थिति छ होइन।
त्यो त आफ्नो ठाउँमा छ, डरलाग्दो स्थिति हो।
त्यसलाई पार गर्दै यहाँसम्म पुगियो र अब यी घटनाहरूलाई चाहिँ आज तपाईँले जसरी बोकिरहनु भएको छ, भोलिका अब आउने पुस्ताहरूले पनि बोक्न नपर्योस्, यो यहीँ नै समाधान होस् भन्ने चाहना छ।
समाधान होस् र अब हुने जुन राजनीति परिवर्तन अथवा कसैलाई जे मन लाग्यो त्यही गर्ने जुन अवस्था छ त्यो कुराको अन्त्य होस् र जुन अहिले जसरी देखिरहेछ राजनीतिको नाममा जसले जे गरे पनि भइरहेछ, यो छाडातन्त्र चाहिँ को अन्त्य होस् र राजनीतिलाई अपराधीकरणबाट जोगिन देशलाई जोगाउनु पर्ने जुन यस्ता घटनाहरूमा न्याय दिँदै जाने हो भने मान्छेले चाहिँ अलिकति राजनीतिलाई अपराधीकरणबाट चाहिँ बच्नेछ, देश पनि बच्नेछ भन्ने चाहिँ मलाई लाग्छ।
हस्, thank you so much. तपाईँले भनेको जस्तो होस् र तपाईँले सोचेको जस्तो न्याय मिलोस्, म शुभकामना दिन चाहन्छु।
धन्यवाद। धन्यवाद हजुरलाई पनि।
प्रविधिमा संयोजन गरिरहनुमा लक्ष्मीजीलाई पनि धेरै धेरै धन्यवाद दिँदै अर्को साताको शुक्रबार बिहान 7:30 देखि 8 बजीसम्म कार्यक्रम भोइस अफ नेपालमा पुनः भेट्ने बाचा गर्दै अहिलेलाई म कमला पनि बिदा हुन चाहन्छु। नमस्ते।